Back to my new video. I hope तपाई सबै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट और फाइन। आज चाहिँ म जाँदैछु टेन्ट टाउन र उहाँको पुरा भिडियो चाहिँ म बनाएर तपाईहरुलाई देखाउने छु। र यति बेला चाहिँ ठ्याक्कै टाइम भन्नुपर्दाखेरि 11 बजेर 36 मिनट चाहिँ गइरहेको छ है। अब म टेन्ट टाउनतिर हिँडेको। आज यहाँको मौसम चाहिँ एकदम गर्मी गर्मी छ, त्यही भएर अलिक नजाउँ कि भनेर मुड चाहिँ अब बनाएको थिएँ। फेरि साथीहरू नै आइहालेछन्, अनि त्यही भएर ल लागौँ न त भनेर अब निक्लियो घर। म यहाँ पेट्रोल हालेर चाहिँ अब निक्लिने हो। 2 घन्टाको राइड छ भन्ने कुरा चाहिँ अब मैले थाहा पाइसकेको छु यहाँ भाइहरूबाट। अनि त्यसपछि चाहिँ कन्टिन्यू राइड हुन्छ। ल गाइज, पेट्रोल अब हालेर हामी चाहिँ टेन्ट टाउनको लागि हिँडिसकेको छौँ यहाँबाट। अब चाहिँ हामी इटरी चोकबाट चाहिँ पूर्वतिर लागिसकेको छौँ। यहाँबाट चाहिँ लगभग 52 किलोमिटर जति चाहिँ पर्छ भनेर चाहिँ होइन म्यापमा देखाइराखेको थियो। अब हेरौँ न कति टाइम लाग्छ। मलाई लाग्छ मिनिमम 2 घन्टा चाहिँ पक्कै पनि लाग्छ होला, किनभने यो रोड बन्दै पनि रहेछ, त्यही कारणले पनि होला। तर यो पूर्वबाट पश्चिम जाने, काँक्रेभित्ता जाने पनि अब यही रोड होला, त्यही कारणले हुनसक्छ। एकदमै ठुल्ठुलो बस ट्रकहरू पनि चल्ने गर्छ होइन। ल साथीहरू, आजको राइड चाहिँ यस्तो छ है, पुरा धुलै धुलो छ होइन। रोड यता यसरी बन्दै रहेछ। मोरङमा आइपुगिसकेको छ। यो मोरङको मार्केट निकै नै ठुलो छ जस्तो लागिरहेछ है। पूर्वको है लोहन्द्र पुल, अहिले ठ्याक्कै यहाँ आइपुगिसकेको छु म। र आज ट्राफिक एकदम धेरै भएकोले चाहिँ मलाई लाग्छ कि अलिक ढिलै पुगिन्छ जस्तो छ भनेको टाइमभन्दा। यो चाहिँ बेलबारी मार्केट, यस्तो दामी है। अहिले दिउँसोको चाहिँ यता यस्तो वातावरण छ बेलबारी मार्केट। ल गाइजहरू पनि आइपुगिसकेछन्। ए हो, कति बेला देख्यो भाइहरू पछि पछि यार। ट्रकले त यार भूत बनाउँदो रहेछ। हो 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 हो, है ट्रकले त बर्बाद गरिदिइहाल्यो नि यार। आज धुलो चाहिँ दह्रो खानै पर्यो। माथि हाइटमा रोड बन्दै रहेछ यहाँनिर चाहिँ। ठ्याक्कै अहिले चाहिँ यो काने पोखरीदेखि अलिक वरतिर आइपुगिसकेको छु म अहिले। तर धुलोले चाहिँ आज लास्टै गर्यो है, किनभने रोड बन्दै गरेको अवस्था छ सबैतिर यो तेर्सो अहिले छ है। अहिले यहाँ पुरै मस्तै गर्मी नै लागिरहेछ मलाई र कन्टिन्यू राइड गरिरहेको छु म। कमसेकम 1 घन्टा भइसक्यो राइड गरेको। अलिक बाटो बन्दै गरेकोले चाहिँ बिचबिचमा समस्या भयो, अदरवाइज सब ठिक छ। अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दाखेरि पत्थरीको मेन बजारमा आइपुगिसकेको छु र यहाँको बजार चाहिँ यस्तो छ, पत्थरीको मेन मार्केट।
हो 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 हो, यस्तो खुला बाटो चाहिँ भेट्यो भने चाहिँ मजा आउँछ है बाइक राइड गर्नु। तर यो बिचबिचमा चाहिँ अलिकति अहिले चाहिँ समस्या रहेछ भनौँ न, ड्राइभ गर्नु परेको छ है, बिचबिचमा धुलो खाँदै। ओहो हो हो हो, धुलो चाहिँ आज मस्तै बोकिने भयो, 1 किलो त भइसक्यो होला। के गरेको यार, के भइरहेछ? ओहो, पूजा हो कि मान्छे मरेको जस्तो छ। ठ्याक्कै उर्लाबारी नयाँ मङ्गलबारेमा चाहिँ म आएर यहाँ पर्खिने काम गर्छु भाइहरूलाई। अब चाहिँ यहाँनिर एकछिन पर्खिनु पर्ने भयो। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि मोरङको उर्लाबारी अनि मङ्गलबारेमा आइपुगिसकेको छु र यो मङ्गलबारेको मेन मार्केट चाहिँ यस्तो देखिराखेको छ अहिले। अनि यहाँबाट चाहिँ टेन्ट टाउनको लागि कट छ अरे अलिकति अगाडि गएर भन्ने कुरा चाहिँ अब यहाँ भाइहरूले भनिराखेको छ। सोल्टी पुल क्रस गरिँदैछ अहिले र यहाँबाट चाहिँ अब गरिन्छ टर्निङ, लेफ्ट टर्न। कस्तो लिएको यार, बाटो एकदमै राम्रो भेटियो भनौँ न। किसान चोकबाट चाहिँ हामी गइराखेका छौँ यति बेला। अहिले चाहिँ बाटो एकदमै राम्रो भेटिरहेछ है। अब टेन्ट टाउनसम्म यस्तै बाटो छ भने चाहिँ रमाइलो हुने भयो, नत्र चाहिँ अफ रोड छ भन्ने पनि मैले सुनेको छु है। अब हेर्दै जाउँ। मकैहरू चाहिँ यहाँ टन्नै पाक्ने बेला भइसकेको रहेछ। बाटो चाहिँ फेरि अहिले चाहिँ यस्तो मिल्यो, यस्तो मिल्यो ठ्याक्कै। के हो, बन्द छ त, यता हो के हो यो त? क्यु त तलको त होइन नि, कताबाट? ओहो, रङ साइड आएछ त। ल, बाटो चाहिँ मासतिर बन्द रहेछ। अब चाहिँ खेतको बिचबिचमा जाने परियो जस्तो छ। ल साथीहरू, टेन्ट टाउन पुग्नुको लागि कति मेहनत लाग्दो रहेछ भन्ने कुरा चाहिँ अब यहाँ प्रत्यक्ष रूपमा मलाई अनुभव भइरहेछ। जे होस् मान्नुपर्छ, बाटोहरू पनि ठिकै छ। ओहो, यहाँ त यस्तो तरेर जानुपर्ने हो। ल ल ल ल ल, ए ओहो, गजब भइहाल्यो नि यार, स्किट खाने रहेछ हौ। वाह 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 वाह। ला के हो, टेम्पू त ठेल्ने बेला भएछ नि त, हेल्प गर्नुपर्ने हो कि क्या हो भनेको। ए आन्टीहरू यत्रो तगडा हुनुहुँदो रहेछ नि, दुईटा टेम्पू भए नि दुई ओ ल पानी आएको, ओहो तातो पो रहेछ। पानी सानी पिएर अलिअलि अब हामीले चाहिँ लाग्यो अब उकालो। भाइहरूले भनिरहेछन् कि बाटो चाहिँ एकदम उकालो छ रे भनेर है। यस्तो राम्रो यहाँ चाहिँ ग्राउन्ड देखिरहेको छु। यहाँ चाहिँ एक दुई राउन्ड रनिङ हानेर जानुपर्छ जस्तो छ मुड चाहिँ, तर फेरि टेन्ट टाउन नै पुग्नुपर्ने छ नि त। उताबाट बाटो बन्दै रहेछ र फेरि यता अलिक यो सर्टकट बाटो बनाएको रहेछ यहाँको टेन्ट टाउन जाने। यस्तो खोलामा पनि बाइक चलाइयो, त्यो एउटा नयाँ कुरा मेरो लागि चाहिँ। अब यस्तोमा बाइक चलाउनु पर्ने रहेछ भनौँ न। जानुपर्ने चाहिँ उ त्यो माथिको पुल माथिबाट हो होइन। अब उता बाटो बन्दै रहेछ र उताबाट चाहिँ बन्द गर्दैको रहेछ, बिचमा बाटो बन्दैछ क्यारे। अनि यता बाटो यो चाहिँ टेम्परेरी बाटो भनौँ न, टेम्परेरी बाटो रहेछ यहाँ चाहिँ। अहिले एकदमै राम्रो भेटिएको छ यहाँनिर। अघि चाहिँ लास्टै खराब थियो, अहिले चाहिँ बाटो निकै राम्रो भेटिरहेको छौँ। अब अगाडि हेर्दै जाउँ कस्तो कस्तो हुन्छ बाटो। राम्रो गाउँमा आइपुगेको छौँ अहिले हामी। यहाँनिर मकैहरू पनि टन्नै पाकिसकेको रहेछ। ल बजार क्षेत्र गति 20 को स्पिडले चाहिँ जानुपर्ने, मेरो त 27 भएछ हौ, 20 को स्पिड। एउटा कुरा भन्ने गर्छन् नि, मान्छे डेस्टिनेसनमा पुगेर त्यति खुसी मिल्दैन जहाँनिर बाटोमा मिल्छ है। यो बाटोको राइड गर्दै गरेको दृश्य चाहिँ एकदमै राम्रो हुन्छ क्या। डेस्टिनेसनमा पुगेपछि त पुग्यो पुग्यो, त्यहाँ त जे छ छ, तर जो अन the way देखिन्छ नि त्यो धेरै नै इम्पोर्टेन्ट हो भन्छन् है। मलाई नि त्यस्तै फिल हुन्छ म राइड गर्दाखेरि। डेस्टिनेसनमा पुगेपछि त त्यहाँ एउटा मेन जुन चिजको लागि हामी गएको हुन्छ नि त्यो त अब देखिहालिन्छ, तर जो बाटोमा जो भ्यू क्याप्चर गर्नु सकिन्छ या देखिन्छ त्यो धेरै इम्पोर्टेन्ट हो। एकदम उकालो बाटो छ है यहाँ चाहिँ। म्याक्सिमम् मान्छेहरू के हो पैदलै हिँडिराखेका छन्। आम्मामामामामा के हो केराको यो बारी त टन्नै रहेछ त। यो केरा बारी भनौँ के हो यसलाई। बाटो पनि एकदमै राम्रो, ठाउँ पनि एकदमै राम्रो। यस्तो छ टेन्ट टाउन जाने बाटो। अनि बिचबिचमा भोक लाग्यो भने यसो खाजासाजा खानुको लागि व्यवस्था पनि रहेछ। अब चाहिँ मलाई लाग्छ यहाँदेखि उँभो चाहिँ बाटो बनेको छैन। अब चाहिँ बाटो यस्तै होला जस्तो लागिरहेछ मलाई। आज चाहिँ पुरा पहाडै पहाड देखिने भयो यो बाटोमा। बाटो एकदमै यहाँनिर राम्रो भनौँ कि नराम्रो भनौँ दुइटै छ। र यहाँ बाख्राहरू पनि टन्नै चढाउनु ल्याउनु भएको रहेछ आन्टीले। अहिले चाहिँ बल्ल राम्रो बाटो भेट्यो। यहाँदेखि चाहिँ बिचमा चाहिँ किन बाटो नबनाएको रहेछ त्यो बुझ्नु सकिएन। र यो देखिराख्नु भयो होला, यो पुरा कुचोको है, कुचोको खेती हुने रहेछ नि त यता त मस्तै। आम्मामा, यो माथि चाहिँ एकदम चिसो भइरहेछ अहिले, हावा चाहिँ एकदम चिसो चलिरहेछ होइन। अझ माथि जानुपर्ने रहेछ। अब हेर्दै जाउँ कति टाढा छ, मलाई लाग्छ कि पुग्नु लाग्यो अब चाहिँ। ऊ त्यो तलको रोड हो, अनि त्यसपछि यहाँ निक्लियो। अनि अहिले चाहिँ हामी यहाँनिर जस्ट अलिकति रेस्ट गरेर चाहिँ जाने प्लानिङ गरेर चाहिँ बसेको। ल यहाँको बाटो चाहिँ देख्न सक्नुहुन्छ, यस्तो घुमौरो बाटो छ कि। मारिया होटल रमिते, रमिते मारिया होटल रहेछ यहाँनिर, देख्न सक्नुहुन्छ। ऊ परतिर पुरै गाउँ है। उता चाहिँ मौसम एकदम चिसो, झन् अझ झन् चिसो जस्तो लाग्यो ऊ माथितिर। अनि यतातिर चाहिँ कुचो चाहिँ टन्नै पाइने रहेछ क्या, सबै कुचो जाने जति चाहिँ मलाई लाग्छ यतैबाट होला जस्तो लाग्यो यसो हेर्दा चाहिँ। टेन्ट टाउन ऊ माथि यहाँबाट देखिरहेको छ है, टेन्ट टाउन उतै पुग्नुपर्ने। र बाटो चाहिँ मलाई लाग्छ यहाँबाट अलिकति उँभो जानुपर्ने रहेछ। जे होस् आइपुग्यो टेन्ट टाउन। यो तलको रोड अनि यो बाटो चाहिँ टेन्ट टाउनसम्म पुग्ने। अहिले यहाँनिर चाहिँ बन्ने प्रोसेसिङमा रहेछ भनौँ न। र टेन्ट टाउनबाट उँधो हेर्दा चाहिँ यस्तो देखिँदो रहेछ। हामी टेन्ट टाउनमा पुग्न लागेको छौँ। फाइनली गाइज हामी टेन्ट टाउनमा आइपुगेको छौँ, the tent town. ल यता पार्किङ, अनि त्यसपछि अरू काम कुरा भन्ने के रहेछ कस्तो रहेछ भन्ने कुराहरू चाहिँ भित्र गएर थाहा हुन्छ। पिकनिक प्लेस, ल एकदम ब्युटिफुल टेन्ट टाउन। एकदम ठाउँ चाहिँ मलाई एकदमै मन पर्यो है, यहाँको बस्ने ठाउँहरू एकदम राम्रो छ।
धौलागिरी बेस क्याम्प अरे यहाँको, अनि मार्दी हिमाल बेस क्याम्प त्यो। यस्तो राम्रो ठाउँ रहेछ है, धेरै राम्रो लाग्यो यहाँनिर आएर। मौसम पनि एकदम चिसो, सो ब्युटिफुल प्लेस भन्नुपर्छ यहाँको। जे होस् मेहनत गरेर आएको, यहाँसम्म पुगेको, मन चाहिँ एकदम खुसी भयो।
के गीत बज्यो क्या यार,
कुराहरू आइसकेको छ हाम्रो आजको। यो फ्रुट मेरो फेभरेट। र यता भाइहरूले चाहिँ सेकुवा है, पोर्क सेकुवा होइन।
त्यो हटाइदेऊ न।
ल गाइस यो चिकन विङ्स अरे भाइहरूको फेभरेट।
फेभरेट होइन यहाँ अब भाटभटेनीको नम्बर 1 हो, यहाँ नम्बर 2 हुन चान्स छैन भनेर एमएचमा यो एकदम बवाल छ दाइ। हेर्दाखेरि अब टेस्ट गरेर भन्छु एकछिन पछाडि होइन,
ल सुरु गरौँ त।
सुरु गरिहाल्नु दाइ।
अब चाहिँ हामी यहाँबाट निक्लिने हो। अब हाम्रो भाइले डान्स देखाउँदैछ यहाँनिर, के हो?
ए म त कसम दाइको डान्स पर्खेको हो, अरू के पनि थाहा भएन।
ल एकदम वेदर चाहिँ एकदम राम्रो छ। ल ल भाइ, ल ल ल सुरु गर, सुरु गर तिमी यार।
ए दाइ नाच्नु त, म आउँछु ल, तपाईँ नाच्नु न। यहाँ पेट दुख्यो मेरो एकछिन। यता नेपाल आइकन होइन।
ल यहाँको भ्यू चाहिँ यस्तो राम्रो छ कि है, ऊ त्यो पर बाटो उता जाने बाटो हो र मेन गेट यो टेन्ट टाउन।
हेर न पर पर कहाँसम्म देखिन्छ।
सो गाइस आजको भिडियो यहीँसम्म।